आएर प्रीति यस्तो उस्तो अर्को मान्छेहरूको छेउमा पनि जुन थालमा खाइस् त्यो थालमा चुथिस् भन्नेको पनि याद छ मलाई, म्यासेज पनि छ। सो साथीहरू, मैले चाहिँ यो भ्लगको फर्स्ट सुरु नै राखिदिन्छु, तपाईँहरूले यो भ्लग चाहिँ लास्टसम्म हेरेर बुझेर बल्ल कमेन्ट गर्नु है, किनभने धेरै नै ब्याड कमेन्ट आएको छ टिकटक लाइभमा, टिकटकमा, युट्युबमा। मेरो लागि सबै कुरा बुझेर बल्ल है त साथीहरू हेर्नु। सो एस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू लिएर आजको भ्लगमा चाहिँ के आउनेवाला छ थम्बनेल हेरेर थाहा पाउनु भयो होला। र साथीहरू, आज चाहिँ म क्युएनए भिडियो लिएर आएको छु र यो चाहिँ मेरो क्युएनए लास्ट नै हुनेछ। मैले चाहिँ धेरै क्युएनए भ्लगहरू चाहिँ लिएर आउन्न, जे होस् कमेडी आफूले रेगुलर भ्लगहरू नै हाल्छु। क्युएनए चाहिँ मैले खासै हाल्ने थिइनँ र यहाँ चाहिँ मैले धेरै नै कमेन्टहरू धेरै आयो, टिकटकमा युट्युबमा धेरै आयो, त्यही भएर चाहिँ मैले लिएर आएको छु साथीहरू। र मैले यसको चाहिँ एक एक सबै हजुरहरूले खोजेको रोजेको क्युएनए भिडियो लिएर पनि आइसकेको छु र देखाउँछु, रोक्नु अब म। आइदेऊ तिमी। रोक्नु न साथी, रोक्नु ल साथीहरू। ल, एक नम्बरमा छ, दिदी हजुर र आफ्नो हजुरले आफ्नो फ्यामिलीमा सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ भनेर आएर रहेछ। मैले चाहिँ सबैभन्दा धेरै माया मैले मेरो भाइ दुईजनालाई गर्छु है, एकजनालाई होइन दुइटैलाई गर्छु, त्यहाँपछि बहिनीलाई, फ्यामिलीलाई होइन, सबैभन्दा धेरै चाहिँ मैले मेरो भाइलाई गर्छु। अनि 2 नम्बरको क्वेसन छ, प्रायः चाहिँ एउटै क्वेसन छ है, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, प्रायः सबै एउटै क्वेसन छ। हजुरको म बिग फ्यान हो रे। अनि त्यसपछि अनि एउटा कुरा सोध्न मन लागेको छ, क्रेजी भ्लगसँग हजुरलाई कहिले देख्दिनँ अरे, ए होइन होइन होइन, अनि एउटा कुरा सोध्न मन लागेको, क्रेजी भ्लगसँगै म हजुरलाई कहिले देख्न पाउँछु रहेछ होइन, छिटै देख्न पाउनुहुन्छ भनौँ। अनि दिदी first of all big fan, अनि तपाईँ पहिला पहिला क्रेजी टिमसँग मिल्नुहुन्थ्यो, अहिले चाहिँ के भएर भ्लगमा आउनु हुँदैन? अनि तारा दिदीको पनि क्रेजी टिमसँग पहिलाको जस्तो सम्बन्ध छैन जस्तो लाग्यो मलाई। अनि प्रीति दिदीको घर मर्दी हिमाल हो, अनि पोखरामा कोसँग बस्नुहुन्छ? एनिवे सरी, केही नराम्रो भनेको जस्तो लाग्यो भने सबैजना पहिलाको जस्तै मिलेको देख्न पाम, धेरै माया फ्रम झापा रहेछ। फर्स्ट क्वेसन चाहिँ हजुरले मलाई क्रेजी टिमसँगको भन्नुभएको छैन। जे होस् साथीहरू, यस्तो हो, मैले चाहिँ यो टाइममा भनेको मैले कलेज पनि जोइन गरेको छु, अनि बारिस्टाहरू सिकेको छु, अनि केही कुराहरूले पनि अब त्यो सबै कुराहरू अब यो प्रति चाहिँ सबै कुराहरू खोल्न पर्छ भन्ने छैन। र हजुरहरूले अब अघि म लाइभ पनि बसिराखेको थिएँ होइन, अब त्यो झगडा नै भएन, किन तपाईँहरू आएर प्रीति यस्तो उस्तो, अनि त्यसपछि तपाईँहरूले राम्रो सम्बन्धलाई पनि नराम्रो बनाउन खोज्नुहुन्छ नि त। अब के अरे झगडा गरे कि प्रीति ठुली त्यो होइन, अनि त्यसपछि उनीहरूबाट नै चिनेको त्यो भन्नुहुन्छ होइन, चिन्नु भयो होला। तर मैले यो भ्लगमा पनि धेरै नै मेहनत गरेको छु र म उता गएर अब भिडियो नै बनाएर सँगै हुनै पर्छ भन्ने पनि छैन होइन साथीहरू। अनि त्यहाँपछि म अब यहाँ भ्लगमा आएर बोल्दा, युट्युबमा आएर के अरे टिकटकमा आएर लाइभमा आएर बोल्दा उनीहरूलाई पनि नराम्रो लाग्न सक्छ हो कि होइन, लाग्छ नि उनीहरूलाई नराम्रो। अब केही कुराहरूमा आफूले राम्रो भन्दा पनि नराम्रो हुनसक्छ, त्यही भएर चाहिँ उनीहरूलाई के अरे उनीहरू उनीहरूकै ठाउँमा ठिक छन्, म मेरो ठाउँमा ठिक छु, उनीहरू पनि चुप्पा लगाएर बस्नुभएको छ, म पनि चुप्पा लगाएर बसेको छु, अनि केही नराम्रो रिलेसनसिप भएन। अनि त्यसपछि यो चाहिँ धेरै कमेन्टहरू आएको थियो, प्रायः सबैमा यो धेरै कमेन्ट आएको छ, त्यही भएर पनि हो साथीहरू। यहाँ चाहिँ सबै त्यही कमेन्ट आएको छ। मैले चाहिँ यही नै प्रुभ गर्छु भनेर हजुरहरूसँग क्रेजी भ्लगसँग के भएको, क्रेजी भ्लगसँग के भएको, अनि त्यस तारा दिदीको पनि सोध्नुभयो रहेछ, तारा दिदीकै क्युएनएमा गएर सोध्न सक्नुहुन्छ र राम्रो छ तारा दिदीको पनि। र तारा दिदीले पनि 4-5 दिनपछि क्युएनए भिडियो लाउनु भएको छ, सायद हजुरहरूले देख्नुभयो होला। र त्यही नै हो साथीहरू, किनभने सबै कुरा हामीले देखाउन पर्छ भन्ने पनि छैन हो कि होइन भन्नु न। हामीले सबै कुराहरू होइन मैले देखाएको हुन्छु कि, तर यो कुराहरू चाहिँ अब म कति कुराहरूमा म बिजी हुन्छु, जान पाएको हुँदिनँ। अनि त्यसपछि तपाईँहरूले ए प्रीति होइन आफ्नो स्वार्थ पुरा गरेर ठुलो पल्टी, त्यो चाहिँ तपाईँहरूले भन्न मिल्दैन नि साथीहरू। हरेक कुरा अब बाहिरबाट 10-15 मिनटको भ्लग हेरेर जज गरेर केही उस हुन्न। अनि त्यहाँपछि तपाईँहरूलाई यदि म मनपर्छ भने हेर्नु, मैले मन दिदी फोन आयो उता बोल्नु ल सुन्नुहुन्छ। अनि त्यसपछि मनपर्छ भने हेर्नु, मन पर्दैन भने नहेर्नु। र उनीहरूबाट चाहिँ अब यस्तो हो साथीहरू, अब केही कुराहरूमा सानसानो कुराहरूमा पनि मान्छेको मुख उस हुन्छ। सबै मान्छे एउटै हुन्छ भन्ने पनि हुन्न, सबै मान्छे मिलेरै मात्रै हिँड्न सकिन्छ भन्ने पनि हुन्न। कोही मान्छे नि जति राम्रो रिलेसनसिप भए पनि मिलेको हुन्न क्या साथीहरू, सानो सानो कुरामा मन दुखेको हुन्छ र आफूले पनि त्यो रिलेसनसिपलाई उस गर्नुपर्छ। र यदि तपाईँहरूले यो भ्लग हेर्नुभएछ भने पनि सायद होइन, यसमा चाहिँ धेरै कमेन्टहरू आएको थियो र मैले रिप्लाई दिने बाध्यता भएको थियो र यो चाहिँ मेरो लास्ट क्युएनए नै हो। र मैले चाहिँ के भन्न आएको भने नि साथीहरू, म आफूले मेहनत गरेर सङ्घर्ष गरेर म यहाँसम्म आएको। मेरो पहिलाको आइडी पनि प्रीति भ्लग, प्रीति भण्डारी भनेर सर्च गर्न सक्नुहुन्छ पहिलाको टिकटक आइडी, त्यसमा पनि मेरो 10K उस पुगेको थियो है, फलोवर्स पुगेको थियो। र उनीहरूसँग म भेटेँ, उनीहरूबाट पनि प्रायःले चिन्नुभयो, नचिन्नु भएको छैन भनेको छैन, मैले चिन्नुभयो। तर पनि म हरेक उस वहाँ गएर बनाउन पनि सक्दिनँ। यदि तपाईँहरूलाई उहाँ उनीहरू मनपर्छ र राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ, वहीँ गएर हेर्न सक्नुहुन्छ। र म चाहिँ मेरो यो भ्लगमा चाहिँ म आफ्नो र मेरो फ्यामिलीको र मेरो साथीहरूको आउँछ साथीहरू है, तपाईँहरूले त्यही हो नेगेटिभ कमेन्ट नगर्नु। यस्तो हो, म जति नै देखेर फ्रेन्डली उस भए पनि मनभित्र आफ्नो टेन्सन हुन्छ नि, त्यो नराम्रो कमेन्ट आउँदा अनि त्यसपछि अब के बोलौँ के बोलौँ हुन्छ साथीहरू। नि त्यही भएर पनि उनीहरूलाई अब नराम्रो लाग्न सक्ला, अब हाम्रो नाम जोडेर यो त्यो भन्नु होला सायद। मेरो चाहिँ धेरै नै कमी, यदि तपाईँहरूकोमा पनि आएको भए हजुरहरूले पनि यो कमेन्टको एन्सर दिनु नै पर्ने बाध्यता नै हुन्थ्यो। अब भ्युअर्स भनेको अब हाम्रो लागि सबै चिज हो नि, त्यही भएर पनि मैले उस गरेँ, हालेँ, यो हाल्ने बाध्यता नै भएँ। हजुर म डराइ डराइ हालेको छु साथीहरू, हेर्न सक्नुहुन्छ मेरो हात कामेर। अनि मैले हाल्दिनँ नै भन्ने सोचेको थिएँ, म क्युएनए गर्दिनँ भन्ने सोचेँ, तर पनि अहिले म लाइभ बस्दा पनि प्रीति कति ठुली, त्यो एउटा समयले पनि त्यो गर्छ, एउटा बाध्यताले पनि त्यो बोल्ने उस गर्छ। र साथीहरू तपाईँहरूले भित्रबाट बाहिरबाट जज, भित्रको के हुन्छ बाहिरको के हुन्छ त्यो त तपाईँहरूले देख्नुभएको छैन नि साथीहरू। त्यही भएर पनि नराम्रो कमेन्ट नगरौँ। अब तपाईँहरूलाई क्रेजी भ्लग मनपर्छ भने उहाँहरूकोमा गएर हेर्न सक्नुहुन्छ। अब मैले राम्रो मुखले भनेको, मेरोमा चाहिँ अब आउन्न साथीहरू, त्यही हो, म बिजी बिजी नै छु नि त, त्यही भएर पनि आउन्न साथीहरू। यदि मबाट म आफूबाट आफूलाई नै चिनाउनु छ साथीहरू है, यो कुरामा चाहिँ म आफूलाई ट्रस्ट छ, गर्छु भन्ने ट्रस्ट छ साथीहरू। र कुकुरको पनि दिन आउँछ नि त, मान्छेको दिन किन नआउला र। हिजोको दिनमा मान्छेहरूले वचन लाएर गएको मान्छेहरूको छेउमा पनि जुन थालमा खाइस् त्यो थालमा चुठिस् भन्नेको पनि याद छ मलाई, म्यासेज पनि छ, त्यो चाहिँ याद छ मलाई, आयो होला याद पनि होइन साथीहरू। त्यही भएर पनि सबैसँग मेरो रिलेसनसिप राम्रो छ, उनीहरूले नराम्रो गरे पनि यो टाइममा उनीहरूले मेरो जसले पनि कुरा काटे पनि जे गरे पनि माथि भगवान् छन्, तर सबैको राम्रो होस् त्यो चाहिँ मैले चाहन्छु साथीहरू। कसैसँग झगडा गर्नु छैन साथीहरू, कसैसँग झगडा गरेर म आफै टाढिन्छु होइन। मेरो साथीहरू लाइफमा नि सिरियसली भनेको कोही साथी छैनन् होइन, सिरियसली साथी छैनन् मेरो। मेरो भाइ दुइटा छन्, बहिनी छन्, फ्यामिली छन्, अनि आफन्तहरू छन्, साथी बनाएर मैले हिँडेको पनि छैन। अनि त्यहाँपछि त्यही हो साथीहरू, राम्रो छ सबैसँग मेरो रिलेसनसिप, सबैको राम्रो होस्। त्यही भएर ब्याड कमेन्ट कसले पनि नगर्नु होला, सबैसँग राम्रो रिलेसनसिप हुनुपर्छ र तपाईँहरूसँगै खुसी भएर जानुपर्छ साथीहरू, हो कि होइन भन्नु त? के भयो दिदी?
क्लोज ब्याट्री लो भनिरहेको छ, भयो यति नै हो, अरू फोन चाहिन्छ?
ल। लो साथीहरू त्यही नै है, सबैसँग राम्रो छ। तपाईँहरूले अब चाहिँ मेरो आफ्नो मात्रै नै आउने छ, म राइड गर्दैछु, अब चाहिँ मैले बाइकहरू सिकिराखेको छु, अब चाहिँ मैले राइड गर्नेवाला नै छु, अल ओभर नेपाल एक्लैले राइड गर्नेवाला छु। सबैले साथ दिनुहोला, माया गर्नुहोला, हजुरहरूको साथबाट नै यहाँसम्म आइपुगेको छु। मैले भन्दिनँ कि म आफ्नो मात्रै मेहनतले यहाँ आएको हो, मैले भन्दिनँ, क्रेजी टिमले पनि गरेर म यहाँ आएको हो। र तपाईँहरूले नराम्रै त्यो झगडा गऱ्यौ यो त्यो केही होइन साथीहरू, भयो नि, त्यही भएर त्यही हो।
यदि ब्याड, केही नराम्रो भन्यो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, सुधार्छु म है साथीहरू। ल, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा थिच्न नबिर्सिनु होला। सबैलाई bye bye everyone, bye.